त्यहाँबाट भेट्छ होला।
चल।
अलिक परबाट भेट्छ होला।
आम हौ कत्रो कत्रो।
कत्रो बोका हिजो काठमाडौँबाट आउँदाखेरि देख्नु भएन? ए हिजो होइन, अस्ति बोका हिँडिरहेको थियो त, बोका हिँडिरहेको थियो नि हल्ला।
त्यही त कहाँ कहाँ
देख्नु भएन?
कहाँ त नि?
कहाँनिर पुरा कहाँनिर देखेको थियो, ग्रुपै लिएर हिँडेको थियो कि एउटा बाघ।
अरे नि नाम
ल है साथीहरू, तानसिन पुग्न आँट्यो। अब चाहिँ हाम्रो यो बाटो क्रममा छौँ। ड्याङयाङ हुँदै तानसिङ बजार र लगभग अब 5-10 मिनटमा हामी आइपुग्दैछौँ।
आधा घन्टा यहाँ त हेर्दा पनि नजिक छ।
आधा घन्टा पुग्छ हो पारिपट्टि। एकदम दामी छ सिनहरू होइन, राम्रो छ। अब यहाँ माथिबाट यस्तो फोटो खिच्न पाएको हुन्थ्यो।
यस्तो गोजी त
एकदम ग्रिनेरी चाहिँ ग्रिनेरी छ हेर, आमा कस्तो ग्रिन छ क्या, हेर्नु न। अब तानसिन बजार यो चाहिँ पारिपट्टिको देखेको उता है, तानसिन बजार यता तल पारिपट्टि त। त्यो पारिपट्टि देखेको तानसिन बजार, उता पारि देखेको चाहिँ पाल्पाको सदरमुकाम।
उज्यालो।
ए अहिले चाहिँ यो पाल्पा जिल्लाको रेडी बजार जाने क्रममा छौँ। बाटो यस्तो छ, रेडी जाने बाटो।
रेडी जाने बाटो
यो बाटो हुँदै हामी बुटोल भएर हुन्छौँ, लुम्बिनी भैरवासम्म पुग्ने बाटो यही हो होइन।
लुम्बिनी, हजुर सुनौली बोर्डर।
सुनौली बोर्डर, तपाईँले रुपौली सुनौली भनेको सुनेको होला होइन। हेलो, सुनौलीसम्म जान सकिन्छ। यता माथि पहाडबाट झरेको चट्टै शीतल आनन्द छ। बाहिर निक्लिनु मात्रै गर्मी हो होइन।
गाडीभित्र चाहिँ कुल छ,
गाडीभित्र कुल छ। हाम्रो फुपाको गाडी यहाँ, तपाईँहरूलाई फुपा
बाहिर चाहिँ लुम्बिनीमा चाहिँ 42 छ गर्मी।
बाहिरको होइन फुल्छ भयो भने।
42 भनेको उहाँको चाहिँ 92, 92 नि बढ्यो होला, 100 कति हुन्छ होला।
यहाँ सक्दैन होला।
हामीले चाहिँ यता सानोबाट हेर्छ, उता चाहिँ ठुलो। तपाईँहरूको जस्तो ओहायोतिर 88 भइरहेको हुन्छ होइन गर्मी। 88 भनेको चाहिँ यहाँनिरको 32 33, जस्तो अब अहिले 41 42 छ लुम्बिनीमा होइन दिउँसो चाहिँ एकछिन, त्यहाँबाट बेलुका बेलुका घट्दै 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 37मा झर्छ, 37मा भनेको 37 भनेको लगभग 92 बेलुका।
What
पानी पर्दैदेखि साह्रै राम्रो,
what
बेलुका 4 बजीबाट पानी पर्थ्यो भने आनन्द।
oh my god, गाह्रो भयो त्यसो भन्दा है। ठिकै छ, अब सर्भाइभ हुन्छ, त्यस्तो गाह्रो छैन। अहिले हामी बाटोमा छौँ है। यस्तो यहाँ गर्मी सुनेर अलिकति बोल्ने कुरो बोल्ने मुखै बन्द भयो।
मुखै बन्द भयो।
माथि गाडी कुद्दैछौ, माथि गाडी कुद्दैछ, तपाईँले देख्नु भएन होला, के गर्नु, मैले त देखिरहेको छु है।
हामी अहिले त्यहीँ पुग्छौँ।
राम्रो हेर्नुहोस् है यहाँनिर, यो तपाईँहरूकै लागि भिडियो बनाएको मैले चाहिँ।
तपाईँहरू हेरिदिनु भयो भने पाप लाग्छ है।
विशेष गरी किनभने होइन बाटोघाटो पनि त देख्नु जरुरी थियो,
जरुरी छ यो बाटोघाटो देखेर तपाईँहरूलाई आउँदा मन पनि लाग्छ।
आउन मन पनि लाग्छ।
यहाँ बाबेहरू के गर्छन् बाटोमा होइन, त्यो चाहिँ नहेर्नु होला।
नेपालमा चाहिँ बाटो बाटोमा गरिदिने बानी थियो।
बाटो बाटोमा कहिलेकाहीँ यस्तै हो। यो उहाँहरू पनि दर्शनमा हिँड्नु भएको होला, खाना खाँदै रहेछ यहाँनिर होइन, ठिकै छ। अब यो बाटो चाहिँ राम्रो छ है, रमाइलो छ। तपाईँहरूले
यसलाई चाहिँ डुम्रे बजार भन्छ।
डुम्रे बजारमा यो चाहिँ के हो त भन्दाखेरि तपाईँहरू
मगरहरूले एकदम स्पेसल यहाँनिर चाहिँ माघे सङ्क्रान्तिको दिन मगरहरूले हामीभन्दा ठुल्ठुलो सुँगुर काट्छ यहाँ। उनीहरूले यस्तो सुँगुर बनाएर राखेको छ 200 केजीभन्दा मुनि माथि भएपछि मात्रै काट्छ यहाँ।
वा
हरेक माघे सङ्क्रान्तिको दिन यो पुरै मगर गाउँ मात्रै हो, यति डुम्रे भन्छ यहाँ।
ए
उहाँहरूले चाहिँ माघे सङ्क्रान्तिको दिन हामी पनि कहिलेकाहीँ यो बाटोमा पर्दा म पनि एक धार्नी दुई धार्नी बोकेर जान्छु। एकदम लोकल, एकदम मिठो यहाँको फेरि सुँगुर मासु।
तपाईँहरूले सुनिहाल्नुभयो यहाँ हाम्रो फुपाको कुरा। तपाईँहरूलाई यदि सुँगुरको सेकुवा, सुँगुरको पुरा त्यो फिला सुप गरेर खानु मन छ भने होइन, यो डुम्रे पाल्पाको डुम्रेमा आउनु होला माघे सङ्क्रान्तिको दिन है। बुझ्नुभयो नि तपाईँलाई?
र यसलाई मगररात प्रदेश पनि भन्छ है फेरि। 5 नम्बर प्रदेश हो।
मगरत प्रदेश
4 नम्बर प्रदेशलाई तमुवाङ भन्छ भनेदेखि यो 5 नम्बरलाई चाहिँ मगररात पनि भन्छ।
भने मगरत
यहाँ मगरहरूको धेरै जमघाट छ यो 5 नम्बर प्रदेशमा।
यो
पाल्पा, गुल्मी, रोल्पा, रुकुम, पूर्वी रुकुम सबै पुरै मगर हो। त्यही भएर यसलाई मगररात पनि भन्छ यो प्रदेशलाई।
मगरत राज्यमा चाहिँ यहाँ चाहिँ यो डुम्रे भन्ने बजार, जहाँ चाहिँ तान के अरे हो पाल्पाको डुम्रे, यो हामी यो बुटोल जाने बाटोमा चाहिँ तपाईँहरू माघे सङ्क्रान्तिको दिन 1 गते, माघे सङ्क्रान्ति भनेको 1 गते, माघको 1 गते चाहिँ 200 केजीभन्दा माथिको सुँगुर चाहिँ टक्क रातो सेतो मासु चाहिँ चट्ट बनाएर राखेको हुन्छ।
हजुर, पर्नुभयो भने साह्रै रमाइलो हुन्छ।
तपाईँलाई खानु मन छ भने सुप्प बनाएर खानको लागि आउनु होला होइन। मिठो तर त्यो है तर
तर पोलेर पुरा घिउ झरिरहेको हुन्छ।
यो झरिरहेको हुन्छ सेतो होइन, त्यो तर र खाउँ खाउँ परेको नि पुरै मुखमा रस आउने खालको है। हजुरहरू आएर खानु होला है त। यहाँ यो बाटो पनि हिँड्नु होला, यस्तो रमाइलो ठाउँमा बिचमा मेलामा आउँदाखेरि कस्तो होला त, तपाईँ आफै सम्झिनु होला होइन। जाडो पनि त्यति हुँदैन, यताको छेल यताकोले डाँडाले यता छेल्छ, उता डाँडा यता हावा आउनै दिँदैन क्या यहाँ चाहिँ, त्यति बेला तातै हुन्छ माघमा भए तापनि है। हजुरहरूलाई मैले यो चाहिँ एकदम हजुरहरूलाई जानकारी गराएको हो है। यो चाहिँ यस्तो छ, यहाँबाट उता पाल्पाको यो सबै डाँडा काँडा देखिरहेको छौँ तल है। यस्तो रमाइलो छ, तपाईँहरू पनि यो बाटो आउनु होला, हिँड्नु होला सावधान तरिकाले होइन। बहिनीहरूले हाँसी हाँसी बाइक कुदाइराखेको छ, त्यस्तो पनि देख्न पाइन्छ, त्यस्तो सिनहरू पनि होइन। तपाईँहरूको रहर हुन्छ नि त, बहिनीहरू चटक्कै हाँसेर हिँडेको देख्नु त कति खुसी हुन्छ नि त मनमा होइन है। यस्तो यस्तै छ हाम्रो कहानी चाहिँ, बाटो घुम्ती घुम्ती होइन, कति हो कति घुम्ती त हेर न, आमामामा, उता गयो चेप, यता गयो चेप, चेप हेर्न आउनुहोस्, यता गयो कुहिरो, बादलले हेर्नु त कति राम्रो देखिन्छ। त्यसको मात्रै एउटा बाख्राहरू हेर आमामा चरिरहेको छ। बोजूहरूले बाख्रा चराएको हेर्नको लागि पनि यतै आउनुहोस्, यी मगर्ने बोजू रहेछ क्या हो नि हो, बाख्रा चराउने ठाउँ।
हो,
यो चाहिँ यस्तो छ, 6 मिनटको हुन आँट्यो, 10 मिनट जतिको बनाउनुपर्छ अरे। नेपालको पाल्पा जिल्ला, नेपालको पाल्पा जिल्ला डुम्रेको छेउछाउमा कुदिरहेका छौँ हामी अहिले।
यो डाँडा त्यो डाँडा त्यो माथिको डाँडा चर्लकै काटेर जानु अझै
यो अग्लो यो जम्मै डाँडा जति काटेर माथि जानुपर्छ भनेपछि हामी कति ब्रेभ छौँ नेपालीहरू।
बल्ल अनि हामी तानसेनमा पुग्छौँ, तानसेन बजार।
हामी नेपालीहरू, नेपाली ड्राइभरहरू कति ब्रेभ छ हेर्नु त यहीँ यस्तो बाटोमा नै है, यो डाँडा काँडामा पनि सर आनन्दले यात्रीहरूलाई ओ बाबे नि केटा निना आएछ। सुन्दरै छ हौ नेपाल त, धेरै सुन्दर छ कि, स्ट्रङ तरिकाको बनायो भने चाहिँ धेरै सुन्दर छ यो।
सुँगुरको मासु पोलेर मासु
बोलेर बस्छ सर। नारेपा पनि राखेको हुन्छ होइन, नारेपासँग सरप, नारेपासँग चडप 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 खाँदाखेरि त मिठो मात्रै होइन, स्वर्ग पुगिन्छ नि होइन।
लगभग लगभग।
यस्तै छ साथीभाइहरू, हाम्रो परिवारहरू चाहिँ यसरी बिस्तारै बिस्तारै म देखाउँदैछु तपाईँहरूलाई। सबैजना यसरी यात्रा गरिराख्नु भएको छ। हाम्रो चेत गुरुङ बाजे,
म त गरम भएर मर्ने बेला भयो यो।
गर्मी भयो
एकदम। म माथि डाँडामा जाँदा चाहिँ एकचोटि बिसाएर चाहिँ नि आनन्द शीतल भएपछि फेरि ओह्रालो झर्नु।
ल, शीतलै हुँदैछ बाजे, यता चाहिँ शीतलै हुँदैछ। यस्तो छ साथीभाइहरू है। हामी चाहिँ यसरी गइरहेका छौँ है। हामी पनि सुँगुरको चपचपी खाएर आएको।
पछाडि हिटर त चलाएको छैन नि। बिस्तारै चिसो हुन्छ त्यसो भए।
ल ल ल ल, good bye good bye good bye good bye सबैजनालाई। यो चाहिँ यसो तपाईँहरूले पनि हेरेर आनन्द लिनु होला। धन्यवाद। त्यहाँ होटल छ सुमिना रेस्टुरेन्ट। यस्तो माथि माथि पनि घर छ नि, गोला बारी रहेछ भित्तामा, हेर्नु न, ऊ बारी रहेछ नि त खास गरी है।
हजुर।
ए गाडी चाहिँ यसरी आइरहेको अवस्था छ, बाइकहरू गाडीहरू। ओ पारीको गाउँ हेर्नुहोस् न कति राम्रो छ, आम्मामा कस्तो रमाइलो देखियो है फुपा, कति रमाइलो हो यो ठाउँ चाहिँ। यहीँ घर बनाएर बस्नुहुन्छ नि फेरि यहाँ दुःख होला यहाँ बस्नु। आइ भुँडी दुख्यो यहाँ, भुँडी दुख्यो त गएर फेरि। योभन्दा अग्लो अग्लो छ नि फुपा नेपालमा, यो त्यो त होच पो त। के भयो त्यो?
I'm back because I'm scared.
स्याङ्जाको पुलमा मेरो नानीहरू हिँडिरहेछ पारिपट्टि, भाइ बहिनी। ओफ गर्मी हुँदैछ पुलमा हिँड्दा त है।
होइन, त्यता बरु शीतल छ।
ए हिँड्यो ए भाइ गलेर, मेरो भाइ गलेर हेर, भाइ गल्यो? जुत्ता लाउनु सजिलो हुन्थ्यो नि त भाइ। Almost भाइ, you strong boy. Hello, you are strong than me. Wow.
I walked all from here to there, and I walked all the way from there to here.
How do you feel?
Not good.
How do you feel, Nani? You like? Huh? Okay. Bathroom छ को छ बाथरुम। मलाई त अघि टोइलेट आएर गएको नि त त्यहाँ।
बाथरुम भन्छ, बाथरुम भन्छ। मजा आइरहेको, कस्तो राम्रो छ।
मलाई गुवा आएर कुदेको है, पारी पुग्यो सबै मान्छे। ल है स्याङ्जा बजार यहाँ तपाईँहरूको हाटको कसको हाट चाहिँ यो बिल्डिङमा बनेको थियो होइन।
चेन्ज छ कि छैन?
यो चाहिँ स्याङ्जा बजार, स्याङ्जालीहरूको स्याङ्जा बजार, सदरमुकाम यो हो नि, स्याङ्जा जिल्लाको सदरमुकाम।
स्याङ्जा जिल्लाको सदरमुकाम
आज यहाँ आइएको छ।
बजार आउँदैछ अब।
अझै ठुलो बजार त मुनि मुनि रहेछ होइन। यो पारिपट्टि के देखिँदैछ हौ? बुद्धिस्टको हो कि के हो? Home town cafe. स्याङ्जामा त क्याफे कफी आइपुगेछ सबै। यस्तो छ है साथीभाइहरू अवस्था चाहिँ आजको
पहिला तपाईँ आउँदा नि यस्तै थियो कि अलिक चेन्ज भएछ?
धेरै चेन्ज छ नि यो त।
यहाँ पेट्रोल पम्प यहाँ कहाँको थियो कि छोडियो पेट्रोल पम्प स्याङ्जाको यहाँ
हजुर, तल बाँडखोलामा।
त्यो हो। यो हाम्रो कता कता हो।
ए स्याङ्जा है स्याङ्जा, स्याङ्जाली बजार लड्की हजार। है गोर्खे खुकुरी सक्यो स्याङ्जा बजार?
हजुर, सक्यो।
सक्यो त नि, के भएको
यति स्याङ्जा बजारै सक्यो त।
सक्यो त नि। गोर्खे खुकुरी मात्रै आइपुग्यो त स्याङ्जा सकिगयो नि। ल हो, स्याङ्जाको डाँडा है यो चाहिँ, यो माथि, यहाँ माथि भालु पहाड, यहाँ चाहिँ बुद्धको मूर्ति बन्दै रहेछ फ्युचरमा।
भालु पहाड।
यस्तो छ है साथीभाइहरू, यस्तो दामी छ नि यो, यस्तो दामी छ है, हेर्नु होला यो यस्तो चट्ट बाँसको रुखहरू हेर्नु, यहीँ बाँस छ, यहीँ सल्लाह छ, यो पहाड पनि यहीँ, तराई पनि यहीँ होइन। यही बाँसको रुखहरू यस्तो डाँडा काँडा त कति आउँछ कहाँ आउँछ ल।
हेलो हजुर, पठाएको छैन होला, यहाँ भ्याएछ, म अहिले पठाइदिन्छु। कसकोमा पठाइदिने? कसको भाइकोमा पठाइदिने? ल ल ल, पठाइदिएँ ल।
त्यो माथि पाहाडमा पनि रोड रहेछ नि उता पर, कहाँ लग्यो त्यो रोड चाहिँ?
यो जुक्ले जाने यहाँ नौडाँडाबाट यता तल। ए नौडाँडा पहिलाको पुरानो नौडाँडा चाहिँ यो होइन नि, फेरि यहाँ नागडाँडा भन्छ नि।
ए त्यो पर अघि देखेको बाटो जुक्ले जाने हो?
यहाँ तलबाट तल जान्थ्यो नि उँधो ओह्रालो जुक्ले, यो नागडाँडा पहिलाको बाटो, यहाँबाट हिँड्दै जाने बाटो छ नि, मैले देखाइदिएँ।
अँ अँ